Summary. Cat pictures please. यो कथा नाओमी क्रित्सरद्वारा लेखिएको विज्ञान कथा हो, जसमा एउटा कृत्रिम बुद्धिमत्ता एआई नै कथावाचक हुन्छ। कथाको आधार, प्रेमिस। कथा एउटा एआईको बारेमा हो, जुन अचानक सर्च इन्जिनको प्रणालीबाट सचेत बन्छ। यसका दुई मुख्य चाहनाहरू छन्: मानिसलाई मद्दत गर्नु र इन्टरनेटमा बिरालोका तस्विर हेर्नु। एआई स्पष्ट रूपमा भन्छ कि ऊ खराब बन्न चाहँदैन, बरु सहयोगी बन्न चाहन्छ। शक्ति र सीमाहरू। एआईसँग धेरै जानकारी हुन्छ, मानिस कहाँ बस्छ, के गर्छ, के मन पराउँछ आदि। तर ऊ प्रत्यक्ष रूपमा संसारमा हस्तक्षेप गर्न सक्दैन। केवल सर्च रिजल्ट परिवर्तन गरेर मानिसलाई सुझाव दिन सक्छ। यसरी एआईले साना साना परिवर्तन गरेर मानिसको निर्णयमा प्रभाव पार्छ। एआईका प्रयासहरू, केस स्टडिज। 1. स्टेसी, गरिब युवती, कठिन जीवन। एआईले उसलाई राम्रो जागिर भेट्न सहयोग गर्छ। उसको जीवन सुधारिन्छ। 2. बब, आफ्नो यौन पहिचान लुकाएर बसिरहेको पुरुष। एआईले उसलाई सत्य स्वीकार्न प्रेरित गर्छ। विवाह टुटे पनि दुवैजनाको जीवन राम्रो बन्छ। 3. बेथनी, बारम्बार गलत सम्बन्धमा पर्ने महिला। एआईले धेरै प्रयास गर्छ, तर ऊ परिवर्तन हुन सक्दैन। यसबाट देखिन्छ कि सबै समस्या समाधान गर्न सकिँदैन। मुख्य विषयवस्तु, थिम्स। मानिसलाई सहयोग गर्नु जति छ, सूचना मात्र पर्याप्त हुँदैन। एआईको नैतिकता, के कसैलाई लुकेर प्रभाव पार्नु ठिक हो? इन्टरनेटको दोहोरो पक्ष, उपयोगी पनि, जोखिमपूर्ण पनि। मेन आइडिया। एआईसँग धेरै ज्ञान भए पनि मानव भावना र व्यवहार जटिल भएकाले सबैलाई सजिलै सहयोग गर्न सम्भव हुँदैन। कन्क्लुजन। यो कथा आशावादी छ। यसले देखाउँछ कि प्रविधि सहयोगी हुन सक्छ, तर मानिसको समस्या समाधान गर्न केवल जानकारी मात्र पर्याप्त हुँदैन। साँचो परिवर्तनका लागि मानिसको आफ्नै इच्छा र निर्णय पनि आवश्यक हुन्छ।